शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर धेरैवटा मिडिया मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यतिखेर अत्यन्तै कहाली लाग्दो एउटा दर्दनाक भिडियो यहाँहरूको माझमा साभार गर्न लागिरहेका छौँ। आजको भिडियोमा मलाई जहाँसम्म लाग्छ थुप्रै दुखान्त छन् र थोरै सुखान्त छन्। यसरी भनौँ, साँच्चीकै यी कथावस्तुभित्र एउटा राम कहानी नै लुकेको छ। अन्तिम समयसम्म हेरेर यहाँले साथ दिनुहोला। आजको भिडियो हामीले निर्माण गर्न खोजिरहेका छौँ जुन विशेष गरेर 11 वर्षीय फुरहरी घताल सुनकोशी गाउँपालिका वडा नम्बर 7 ओखलढुङ्गा निवासी हुनुहुन्छ भने हाल चाहिँ अपाङ्ग हस्पिटल अर्थोपेडिक नारायणटारमा उपचार भइरहेको छ। उहाँ 2073 सालको चैत्र 28 गते लड्नु भएको थियो र सप्रो हस्पिटल ओखलढुङ्गामा उहाँको उपचार हुँदाहुँदै उहाँको उपचारमा अलिकति केयरलेस, अलिकति डक्टरहरूको लापरवाही भएको कारणले गर्दाखेरि उहाँको खुट्टा अर्को ठाउँमा चाहिँ अपरेसन गर्न पुग्यो, तर अहिलेसम्म यतिका वर्षसम्म उहाँको अपरेसन अर्थात् उहाँको उपचार सफल हुन सकेको छैन। यस कथावस्तुलाई यहाँको माझमा हामी उजागर गर्न खोजिरहेका छौँ र विशेष गरेर उहाँको अवस्था अहिले अत्यन्तै आर्थिक अवस्था दयनीय छ। आर्थिक अवस्थाको कारणले गर्दाखेरि जीवन र मरणको दुसाधबाट यहाँहरूको दुई पैसा नै किन नहोस् ती सहयोगी हातहरूको पर्खाइमा, तपाईँहरूको जुन दिलहरूको पर्खाइमा उहाँले तपाईँहरूकै बाटो कुरेर बसिराख्नु भएको छ। दर्शकहरू, भनिन्छ एउटा दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन्। के गर्ने, दुःख त मलाई मात्रै हो कि के हो लाग्छ। फुरहरी घताल को परिवारलाई यतिखेर यस्तै चोटहरू, यस्तै पीडाहरू, यस्तै असहाय चोटहरू, घाउहरूले भरिपूर्ण छ। ती घाउहरू चहराइरहेका छन्। ती घाउहरूमा कहीँ कतै तपाईँको दुई पैसा नै किन नहोस् मलम लगाउन सकिन्थ्यो कि भन्ने हिसाबले यी हाम्रा निर्जीव क्यामेराहरू हामीले तेर्साइरहेका छौँ। म फर्स्ट अफ अल उहाँको जन्मदिने बुवा आमा हुनुहुन्छ र समाजसेवी अर्थात् अभियन्ता पुण्य गौतम पनि हामी माझ हुनुहुन्छ। चारैजनालाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई है।
हजुर, धेरै धेरै धन्यवाद। यहाँ आरएनजी पनि हुनुहुन्छ, आरएन राउत।
धन्यवाद।
हजुर
आर्यनजीलाई पनि स्वागत छ। ओके, बाबु सँगै म थोरै जोडिन चाहन्छु। बाबुको यो घटना पछाडि विशेष गरेर ठ्याक्कै सुरुवातमा चाहिँ के भएको थियो, कसरी लड्नु भएको थियो याद छ?
पहिले ठोक्किएको थियो यस्तो हुँदाखेरि त्यहाँबाट होइन, त्यो धारातिर जाँदाखेरि ठोकिएको थियो, अनि त्यहाँ सुन्नियो, अनि
स्कुल जाँदाखेरि? हजुर, त्यो ठोकिएको मात्रै हो? घाउ बाहिर घाउ भएको थियो?
बाबु यता हेरिदिउँ अलिकति, अलि ठुलो स्वरमा बोल्थ्यो बाबु।
घाउ ठोकिएको
ठोकेको थियो।
ठोकिएको मात्रै हो?
मै लडेको।
ए, अनि डक्टरले बिगारेको हो यो, के भएर यतिसम्म यो चिरिनु भएको छ, उपचार गर्नुभएको छ, अपरेसन गर्नुभएको छ, तर निको भएको छैन? ठोकिएको मात्रै त यति साह्रो नहुनुपर्ने है।
यो त तपाईँको त यो ओखलढुङ्गामा र यो आनन्दवनमै हो भने त यो नबाँच्ने नै, तर यो हस्पिटलमा ल्याएपछि धेरै एकदम राम्रो भएको हेर्नुहोस्, उत्पात राम्रो भएर त्यहाँबाट बिसेक भएर फेरि त्यही खुट्टा बल्झेर भाँचिएर अहिले यहाँ एकदम राम्रो उपचार भइरहेको छ।
हजुर,
हेर्नुहोस्, उहाँको डक्टरले उहाँले अब यो नानीको खुट्टा काटेर फाल्नुपर्छ, खुट्टा काटेर फाल्नुपर्छ भनेपछि मैले भने अब मेरो आफ्नो आर्थिक अवस्था को हिसाबमा त्यतिखेर मैले अब जे हुन्छ मेरो नानीको अहिलेसम्म मेरो गाउँघरमा कसैले पनि एउटा खुट्टो भएको मान्छे हिँडेको छैन।
त्यहाँको डक्टरहरूले चाहिँ के भन्नुभयो त? हामीले सकेनौँ हामी। हजुर,
छन त मेरो घरमा बडाउ पनि अपाङ्ग हुनुहुन्छ, खुट्टा बाङ्गा बाङ्गा भएको हुनुहुन्छ, र पनि अब खुट्टा काटेपछि साह्रै नराम्रो नै हुन्छ। अब र बरु बाबुको खुट्टा काट्नुभन्दा म काट्दिनँ खुट्टा भनेर भने उहाँ। अनि त्यसो भनेपछि अनि यहाँ एकदम अवस्था कमी अवस्था भएर नानीको खुट्टै नलाग्ने जस्तो भएपछि यो हस्पिटलमा ल्याएपछि धेरै राम्रो भयो।
यहाँ आउनुभएको चाहिँ कति भयो?
यहाँ पहिले म 73-74 सालमा आएर भर्ना गरेर उपचार गरेँ।
हजुर,
त्यहाँबाट अनि आएर यहाँ उपचार गर्दा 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 खुट्टा बिसेक भयो। बिसेक भएपछि राम्रो खुट्टा भइसकिरह त भएपछि अलिकति हड्डी जोडिन बाँकी थियो। स्कुल जाँदाखेरि लडेछ, लडेपछि अनि नानी त के भएछ भन्दाखेरि म केही पनि भएन भनौँ, अनि दुःख दुःख भनौँ, दुःख दुःख भनेपछि त्यहाँबाट अस्ति भदौमा लिएर आएँ। अनि भदौमा लिएर आएपछि अनि त्यहाँबाट यहाँ डक्टरले भन्नुभयो अब ठिकै छ, अब नानीको अहिले दसैँ पनि आयो, पछि मङ्सिरमा लिएर आउनु राम्रो उपचार हुन्छ भन्नुभयो। अनि त्यहाँबाट मङ्सिरमा लिएर 10 गते मङ्सिर म यहाँ आएको। अनि आएपछि अनि एक साता बसेपछि उपचार भयो। भएपछि भन्नुभयो
यहाँको डक्टरहरूले चाहिँ काट्नुपर्छ भन्नुभएको छ कि छैन त्यहाँ?
यहाँको डक्टरले भन्नुभएको छैन, यहाँको डक्टरले राम्रो हुन्छ, बच्चाको खुट्टा काट्नु हुँदैन, अब कुहे जतिको हड्डी यहाँ फालेर खुट्टा पलाउँछ भनेर 3 फेर अपरेसन भयो।
अलिकति घाउ देखाइदिनुहोस् त,
यसो गरौँ न,
हजुर, यहाँ एकदम राम्रो भइरहेछ हेर्नुहोस्।
अलिकति घाउ थोरै देखाइदिनुहोस् त।
अनि यहाँ धेरै सहयोग भइरहेछ हेर्नुहोस्।
हजुर,
अब यतिखेरसम्म अब मैले के अरे यहाँ हड्डी इन्फेक्सन भएर कुहिएको हो, तर नानीको खुट्टा लाग्छ, केटाकेटीको हड्डी हो।
हजुर हजुर। अनि के भन्नुभएको छ डाक्टरले? नेपालमै ट्रिटमेन्ट सम्भव छ, अपाङ्ग हस्पिटलमै सम्भव छ, यति लाख अर्थात् यति रुपियाँमा सम्भव छ भन्नुभएको छ, केही भन्नुभएको छ तपाईँहरूले?
यो यहाँ भनेको चाहिँ अब पहिले मैले यहाँ डक्टरसँग सल्लाह गरेँ, अनि डक्टर साहब के गर्नु, मसँग नाजुक अवस्था छ, मसँग पैसा कमजोर छ, के गर्नु भने मैले भनेपछि अब ठिक छ, हामीले हेर्ने कुरा हामी हेर्छौँ, 1,50,000देखिको 2 लाखसम्म खर्च लाग्ने सम्भव हुन्छ भन्दा यहाँबाट चिठी लगाएको थिएँ मैले है। चिठी लगाएपछि त्यहाँबाट अनि गाउँघरमा मैले अब के गर्नु, यस्तो यस्तो कुरो छ, मैले नसक्ने अवस्था भएँ भनेपछि अनि यहाँ बाबु ल्याएँ। अब अनि बाबु ल्याएपछि भनेको तपाईँको अब मसँग अपरेसनलाई खर्च थिएन, नभएपछि के गर्नु डाक्टर साहब, मेरो यस्तो फाइल सबै छ, मेरो जग्गाबारी पनि बेचेँ, के गर्नु, अवस्था नाजुक छ, मैले पैसा चन्ना उठाएर ल्याएको छु यति यति उपचारको लागि भनेपछि ठिक छ ल हामी गरिदिन्छौँ भनेर ढलोटी 1 रुपियाँ राखेको छैन।
यो छोप्दै
अनि अहिलेसम्म त्यही चन्ना उठाएर ल्याएको पैसाले नै बाबुलाई जुन बाबुलाई
यसो गरौँ, यहाँ हस्पिटल प्रशासनको आधिकारिक व्यक्तित्व पनि यहाँ मैले देखेको छु।
हजुर हो हजुर अनि
सर यहाँ आइदिनु न, फ्रेममा आइदिनु होला कृपया, केही उहाँले बोलिदिनुहुन्छ बाबुको विषयमा।
त्यहाँबाट हजुर अनि यतिखेरसम्म हजुर अनि तपाईँको के अरे हजुर।
नमस्कार सर, म पुण्य गौतम। हजुर बसौँ। हजुर
ओके, हजुरको शुभ नाम सर?
म श्याम रूपाखेती, म यो अस्पतालको प्रमुख प्रशासक हो। यो बाबु चाहिँ नि खास त उहाँलाई चाहिँ नि ओखलढुङ्गा क्याम्पमा जाँदाखेरि क्याम्पमा आउनुभएको रहेछ। पहिल्यै खुट्टा भाँचेर बिग्रेर गरेर आउनुभएको रहेछ। त्यसपछि त्यहाँ सक्ने उपचार गरियो। अनि त्यसपछि पछि फेरि चाहिँ नि उहाँको फेरि खराब भएपछि यहाँ आउनुभयो। यहाँबाट उहाँले बुवाले भनिहाल्नुभयो, त्यो उहाँले निको भएर फेरि जानुभयो, बच्चा फेरि लड्यो, लडेपछि फेरि चाहिँ नि उपचारको लागि यहाँ आउनुभयो। अब अहिले चाहिँ हामीले के भने डिपोजिट भनेर पैसा लिएको पनि छैनौँ। उहाँले त्यही औषधि र खानाको लागि व्यवस्था जोरजाम कताबाट गर्नुभएको छ। अरू कुराहरूमा हामीले सबै निःशुल्क गरिदिएका छौँ र हामीले अरू पनि गरिदिन्छौँ। आज बिहान पनि उहाँ आउनुभएको थियो, मैले भनेको थिएँ कि तपाईँलाई अब मिडिया गरेर अथवा यसो गरेर गर्नुभन्दा पनि हामीले अस्पतालले गर्ने तर्फमा हाम्रो के गर्नुपर्छ सबै गरिदिन्छौँ भनेर हामीले भनेका छौँ र गरिदिन्छौँ पनि। किनभने बच्चाको लागि मैले डक्टरसँग अहिले सोधेको थिएँ, सोद्धाखेरि अपरेसन गर्ने डक्टरले के भन्नु भन्दाखेरि उसको खुट्टा राम्रो हुन्छ, समय चाहिँ अलि लाग्छ, किनभने उसको पहिलेदेखि धेरै ठाउँ बिग्रेको, धेरै ठाउँ अपरेसन गरेर बिग्रिया हुनाले हामी चाहिँ नि सुधार गर्दैछौँ। अब अझ 1.5-2 महिना बस्नुपर्छ होला, तर राम्रो हुन्छ, बच्चाको चाहिँ नि राम्रो हुन्छ खुट्टा भन्नुभएको छ।
रूपाखेती सर, यसमा म अलिकति कुरा राखौँ। जस्तो हामी यहाँ आउनुको उद्देश्य के भने सरहरूले जुन स्तुत्य काम गर्नुभएको छ, उपचार खर्च लगभग तपाईँहरूले धेरै सहुलियत दिनुभएको छ, तर पनि यो हस्पिटलको प्रतिष्ठा पनि वृद्धि होस्, यो हस्पिटलले गरेको राम्रो कामहरू पनि प्रचार होस्। म त यहीँको स्थानीयवासी पनि हुँ होइन, अनि यसको बारेमा देश र विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्न पाउन् र जे जस्तो भए पनि उहाँलाई अहिले त उहाँको आर्थिक अवस्था एकदम खराब रहेछ, धन सम्पत्ति सबै बेचिसक्नुभयो, जग्गा जमिन पनि बेचिसक्नुभयो। त्यसकारण देश विदेशमा रहेका मनकारी परोपकारी हातहरू फुकुन् र खुल्ला हृदयले उहाँहरूलाई सहयोग गर्न उहाँहरूले पाउनुहोस् भन्ने उद्देश्यको साथ हामीले यो गरेका हौँ सर।
ठिक छ, धन्यवाद। हस्,
हजुर
ओके सर, थोरै म जोडिन चाहन्छु।
राम्रो।
जस्तो ओखलढुङ्गाको हस्पिटलको डक्टरहरूले चाहिँ काट्नुपर्छ भन्ने कुरा गर्नुभएको रहेछ उहाँहरूसँग होइन?
त्यो कुरा चाहिँ नि अब मलाई थाहा भएन, किन म प्रशासनको मान्छे, त्यस्तो पर्दैन।
जस्तो यहाँ चाहिँ काट्नुपर्छ कि पर्दैन, डक्टरहरूले केही भन्नुभएको छ?
अब त खुट्टा जोडिन लागिसकेको छ, अब खुट्टा जोडिन लागिसकेको छ, तर के भने समय लाग्छ, किनभने उसको त बिग्रेको हड्डीहरू फालेर अब तपाईँ अब अहिलेसम्म डक्टरको भनाइअनुसार, किन म डक्टरको त होइन, म प्रशासनको मान्छे, तर डक्टरको भनाइअनुसार उहाँको खुट्टा राम्रो हुन्छ भन्ने मैले सुनेको छु।
हजुर, भनेपछि अपाङ्ग हस्पिटलमै सम्भव छ उपचार होइन? नेपालमै ट्रिटमेन्ट हुन्छ।
हुन्छ हुन्छ, भइरहेछ, हुन्छ।
हस्, thank you so much sir हजुरलाई।
हस्, thank you.
हस्, धन्यवाद।
र बाबुको आमा, जन्म दिने ममतामयी आमा पनि हुनुहुन्छ, उहाँ सामु बाबुसँग उहाँसँग थोरै जोडिन चाहन्छु। आफ्नो मुटुको टुक्रा यसरी असहाय चोटहरूमा घाउहरूमा चुल्लुमै डुबिराख्दाखेरि कसको पो मन पक्रिँदैन होला र कसको पो मन दुख्दैन होला र पक्कै पनि जस्तो यो बाबुको अवस्था त 73 सालदेखि यतिका धेरै समय भइसकेको रहेछ होइन? तपाईँले उपचार गर्ने क्रममै हुनुहुन्छ, आज अपाङ्ग हस्पिटलमा हुनुहुन्छ। अब एउटा आमाको नाताले बाबुको यो उपचारको लागि देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण हाम्रो 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब म लडेँ, छोराको अवस्था त्यस्तै भयो। मेरो अझै यो गिरीले काम गर्दैन, यो पछाडि ढाड दुख्छ, भित्र मुटु दुख्छ।
ए तपाईँ आफै पनि लड्नुभयो?
अनि छोराको यस्तो अवस्था भयो, घरमा केही छैन, ताला लाएर आएको अहिले म पनि खट्न नसकेर
हजुर हजुर, घरमा कोही हुनुहुन्न?
एकछिन ताला लाएर आएको। एउटी काकाकी छोरी माइततिर छोडेर आएको छु।
ए ए ए दुधे बालक छोडेर आउनुभयो।
हजुर, 3 वर्षको नानी छोडेर आएको।
तपाईँको आफ्नो चाहिँ उपचार गरिराख्नु भएको छ कि छैन त?
उपचार गरेको भएन। यो मेरो धेरै बोल्नु हुँदैन, यो भित्रको गिदी कस्तो कस्तो हुन्छ, यो भित्र मुटु हान्छ,
ए
यो पछाडि कम्मर दुख्छ, एकछिन 5 मिनट अडिन सक्दिनँ, यहाँ उभिन सक्दिनँ, धेरै बोल्न पनि सक्दिनँ, यो टाउको के भएछ। अनि त्यस
अनि लडिसक्नु भए पछाडि तपाईँको चाहिँ उपचारै गर्नु भएन?
उपचार गर्नु अब श्रीमान उता मिसनतिर, मलाई कसले गर्नु भयो,
र पनि लडेँ मैले राखेको उहाँ उता हस्पिटलमा थियो त्यतिखेर मैले एक महिना राखेँ
ए
मेरो होसै फेरेको थिएन।
उहाँ। अनि उसको होस फर्केको थिएन। एक महिना सोपुर हस्पिटल आमा छोरालाई तलतिर माथितिर राखेँ। त्यहाँबाट सोपुर हस्पिटलबाट त्यहाँबाट अनि अब पैसा कमजोर भएपछि अब उता पनि यसलाई निकाल्नु पऱ्यो। अनि भएको जग्गा बेचेर अनि फेरि यसलाई गङ्गालाल हस्पिटलको मसँग फोटै छ, मैले गङ्गालाल हस्पिटल लिएर मैले यहाँ दुईजना साथी उहाँलाई पनि देखाएँ, अरुण भाइलाई पनि गङ्गालाल हस्पिटल लिएर अनि त्यहाँबाट तपाईँको उसलाई गङ्गालाल हस्पिटल राखेको। त्यहाँबाट फेरि म आफैलाई मेरो आफ्नै यो शरीर सुन्निएर भएर म पनि चाबेल हेल्पिङ हेगमा एक हप्ता बसेँ। त्यसको यसमा डाटा ल्याइकन छ। अनि मैले यसलाई हजुर
घरको सबै भएभरको अचल सम्पत्तिहरू भनौँ न होइन, जग्गा जमिनहरू सबै बेचिसक्नुभयो तपाईँले?
हजुर हजुर मैले बेचेको मेरो भनेको चार रोपानी
छैन सर, छैन, केही छैन, अहिले
घर पनि बन्दकी राख्नुभयो कि घर त चलाउनु भएको छैन?
छना। हजुर घर त एउटा के अरे भूकम्पको घर बनाइरहेको छु, तर म भित्र पसेको छुइनँ, त्यत्तिकै छ, त्यो आफ्नो नाममा पनि छैन होइन।
बसेको छुइनँ, त्यत्तिकै छ।
घर त उहिले नै भूकम्प पनि लगिसक्यो।
हजुर घर भूकम्पले लगेर बनाउनु चाहिँ बनाएको छ यसो सानो झाप्रो, तर भित्र पसेको छैन, एउटा सानो सानो मकानमा बसेका छौँ।
यसको विषयमा म अलिकति केही राख्छु,
हजुर हजुर है
थोरै
तपाईँले एकछिनपछि प्रमाण देखाउनु होला।
हजुर हजुर हजुर
थोरै पुण्य सरसँग म जोडिन चाहन्छु।
हजुर, मलाई केही दिन अगाडिदेखि आर्यन भाइले फोन गरिरहनु भएको थियो।
हजुर
उहाँले ठ्याक्कै कारण खुलाउनु भएको थिएन। कारण खुलाएको भए म इमिडिएटली विदिन 1 मिनट यहाँ आएर यो काम गरिहाल्थेँ, तपाईँहरूलाई बोलाइहाल्थेँ।
हजुर
हिजो चाहिँ आर्यन भाइले, उहाँ एउटा मोडल पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, एकदमै इमान्दार मान्छे, स्वस्थ मनको। अनि उहाँले दाइ यस्तो यस्तो भयो भनिसकेपछि त म त एकदम छाँगाबाट खसे जस्तो भएँ। ओहो, यति ठुलो दुर्घटना भएछ, कठै बडा बिचरा ती बाबुको। मलाई त हिजै मैले मिडियाका साथीहरूलाई भनेको थिएँ गइहालौँ भन्दा होइन, आज अलिकति यो रात पऱ्यो, यो भाइरल कन्टेन्टहरू समाउनु पर्ने हुन्छ नि मिडियालाई पनि, त्यो भए उनीहरूले भोलि बिहान जाउँ भन्नुभयो। अब आज पनि वास्तवमा यो तपाईँहरू जति उपस्थित हुनुभएको छ, अझ सघन उपस्थिति, अझ ज्यादा उपस्थिति आगामी दिनमा हुनेछन् भन्ने मैले आशा लिएको छु। र यो हेर्नुहोस्, यति हरिबिजोग कन्तबिजोग दाजुले सबै सम्पत्ति बेच्नु भएछ ओखलढुङ्गामा। कति दुःख पाएको, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे भगवान् मलाई अझ दुःख दिए भनेर एउटा बालकृष्ण समले आफ्नो नाटकमा लेख्नु भएको थियो। विलियम सेक्सपियरको दुखान्त पात्रभन्दा पनि बढी दुखी उहाँलाई मैले देखेँ। र वास्तवमै यो पीडा असह्य छ। एक त तपाईँको शारीरिक पीडा खपिन सक्नु छ, बाबुको यस्तो हालत छ, अर्कोतिर सम्पत्तिको ठाउँमा सम्पत्तिको सत्यानाश सर्वनाश, दुईटा सन्तान पनि तपाईँको घरमा छैनन्, अब कता कता गए भन्ने मैले सुनेको छु। हेर्नुहोस्, विरक्त भएर कहाँ कहाँ रनबन कहाँ डुल्नु गएका छन्। अब रनबन डुले पनि थलोकिलोमा आइपुग्नु होला हामी आशा गर्छौँ। आमाको यस्तो हालत छ, हेर्नुहोस् त, दुःखमाथि दुःख, विपत्तिमाथि विपत्ति, आपतमाथि आपत, अभागी खप्पर, जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तो यस्तो अवस्था छ। म 10 औँला जोडेर कर जोडी बिन्ती गर्छु, कृपया हस्पिटलले एउटा उदात्त चित्त गरेर, या प्रशासनिक प्रमुख रूपाखेती सरले पनि भन्नुभयो, सायद हामी आइसकेपछि उहाँहरूले सबै यो फ्री गर्ने प्रक्रियामा लानुहुनेछ, तर पनि त खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, औषधि उपचार बाहेक अरू खर्चहरू पनि हुन्छ। औषधि उपचारमा पनि 100% निःशुल्क छैन। त्यसकारण तपाईँहरू 1000 गाई दान गरे बराबर अथवा त्योभन्दा ज्यादा, चारधाम तीर्थ गए भन्दा ज्यादा तपाईँहरूलाई पुण्य मिल्नेछ। अब मेरो नाम पुण्य, त्यसकारण नामको विज्ञापन गरेर नभन्नु होला। तपाईँहरूले कृपया देश विदेशमा रहेका सबै साथीहरूले एकदमै मुठी खोलेर, हृदय खोलेर यहाँ आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। आर्यन भाइको पनि नम्बर लिन सक्नुहुन्छ, सिधै उहाँलाई भेटेर तपाईँले आफ्नो फोन नम्बर दिनुहोला अनि उहाँलाई उहाँ मार्फत अथवा हस्पिटल प्रशासन मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ, मिडियाकर्मी साथी मार्फत सहयोग गर्न सक्नुहुन्छ। यस्तो बिजोग, यस्तो खालको आपत्ति विपत्ति त कसैलाई नपरोस्, म यही भन्न चाहन्छु। अलिकति आर्यन भाइसँग पनि जोडियौँ हामी।
ओके, म थोरै आर्यनजीसँग जोडिन चाहन्छु। जस्तो यो घटना चाहिँ तपाईँलाई कसरी थाहा पाउनुभयो, तपाईँ मार्फत कसरी आइपुग्नु भयो उहाँ?
हजुर, यस्तो हो, म अब सरले भनिहाल्नु, म पेसाले एउटा कलाकार पनि हो र व्यवसायी पनि हो र मेरो यहाँ नजिकै तपाईँको एउटा पसल छ।
एक दिन उहाँ अब हस्पिटल आउनुभएको रहेछ, यही सिलसिलामा अब उहाँलाई के ब्याट्रीको के को समस्या भएछ, पसलमा पुग्नुभयो। अनि त्यो दिन त अब म एउटा व्यापारी, उहाँ एउटा चाहिँ ग्राहक, त्यही हिसाबले हामीले चाहिँ व्यवहार गऱ्यौँ। र अर्को दिन पनि आउनुभयो, अनि मलाई सोध्न मन लाग्यो, तपाईँ के गर्नुभएको छ, कता कता बस्नुहुन्छ, के कता घर कहाँ हो भनेर सोधेँ। अनि उहाँले चाहिँ आफ्नो बारेमा भन्नुभयो। त्यो भनिसके पछाडि मलाई लाग्यो एक दुई दिन चाहिँ मैले त्यो कुरालाई खासै वास्ता गरिनँ, इग्नोरै गरेँ, नर्मलै होला भन्ठाने। अनि आज दिन बित्दै गयो, उहाँ यहीँ हुनुहुन्छ। मैले अनि त्यस पछाडि फेरि मलाई जान्ने इच्छा भएर मैले सोधेँ, होइन के हो तपाईँको बिरामी, कस्तो बिरामी हो भनेर मैले सोद्धाखेरि अनि उहाँले भन्नुभयो। अनि मेरो चाहिँ मैले गरेका कामहरू भिडियोहरू पनि उहाँले हेर्नुभएछ। त्यसपछि त्यसमाथि उहाँ अब हामी मान्छे हो होइन, केही न केही त आफू कमजोर छ भने हामीलाई केही न केहीको साथ अथवा केही न केही माथि हामी आशा रहन्छौँ। त्यो कुराले अनि उहाँले मेरो भाइ पनि, म एक दिन पसलमा नभएको दिन भाइसँग पनि कुरा भएछ, दाइ त यस्तो हुनुहुँदो रहेछ, मेरो स्थिति यस्तो भनिसकेपछि भाइले त्यो कुरा मसँग राख्यो र अनि मैले दाइसँग डाइरेक्ट कुरा गरेँ, के हो तपाईँको समस्या भनेर। लगभग आधी उधी त मलाई थाहा भइसकेको थियो उहाँले भनेर। त्यस पछाडि अझ म विस्तृत जान्नतिर लागेँ होइन। जान्नतिर लागिसके पछाडि चाहिँ अनि उहाँको चाहिँ यो समस्या चाहिँ तपाईँको चाहिँ 73 सालदेखिको रहेछ। त्यो भएपछि अनि यहाँ अहिले चाहिँ कतिचोटि आउनुभयो हस्पिटल, कति भयो बस्नुभएको भनेर मैले भनिसकेपछि यति समय भयो, यस्तो स्थिति छ भनेर भन्नुभयो। र उहाँले मलाई सबै उहाँको समस्याहरू
उहाँको हस्पिटलमा बुझाउन कति बाँकी रहेछ?
अब अहिलेको स्थितिमा चाहिँ अस्ति मलाई भन्दै हुनुहुन्थ्यो लगभग 3 लाख जति रहेछ, एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो भनेर उहाँले मलाई।
त्यति बाँकी छ। हजुर,
जम्मा मेरो ऋण चाहिँ घरमा अब जम्मा यो नानीलाई उपचार गरेको घरमा मसँग अहिले भनेको उहाँ तिर्नुपर्ने ऋण चाहिँ 3 लाख रुपियाँ छ अहिले।
कति? 3 लाख रुपियाँ हस्पिटलको मात्रै होइन, घर
हजुर हजुर, होइन, यहाँ हस्पिटलको त अहिले कुराकानी भएको छैन मेरो उहाँ जुन उहाँ गाउँमा चाहिँ। अनि यहाँ त मैले जुन सबै जुन भनौँ गाउँतिरबाट अब स्टाफहरू इष्टमित्रले यहीँ काठमाडौँ आएर पनि सबैले मसँग मैले सबैले दिएको मैले डाटामा टिपिराखेको छ। पछि आफूले नसक्दा पनि छोराहरूले कमाएर केही गर्लान् होइन।
यसो गरौँ, मेरो तर्फबाट पनि आज मसँग पैसा भएन, म ऋणै काटेर पनि तपाईँको दुःख हेर्न सक्दिनँ।
हजुर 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 हजुर
आर्यन भाइले पनि 3-4 हजार सहयोग गर्नुभएछ।
हजुर हजुर
मेरो तर्फबाट आदरणीय साथीहरू, उहाँलाई म छिट्टै 5000 रुपियाँ, म धेरै त सक्दिनँ, पछि सकी भने गरौँला, 5000 तपाईँलाई मेरो तर्फबाट उपलब्ध हुन्छ।
हजुर हजुर
जस्तो अलि देश विदेशबाट तपाईँ हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँलाई डाइरेक्ट कल गर्नु परेको खण्डमा, सहयोग गर्न चाहेको खण्डमा
5000 सर
हजुर
तपाईँको फोन नम्बर दिन सक्नुहुन्छ?
सक्छु हजुर। मेरो 9862805887।
फेरि बिस्तारै भनिदिनुहोस्।
हजुर हजुर, मेरो 9862805887।
एकचोटि फेरि बताइदिनु,
त्यस्तो केही एकाउन्ट नम्बरहरू के अरे खाताहरू खोल्नु भएको छ?
हजुर मैले खोलेको छु हजुर। उसमा के अरे ओखलढुङ्गा सिडिओ कार्यालयबाट हजुर के अरे यो वाणिज्य ब्याङ्कमा हजुर सिडिओ कार्यालयमा
कुन ब्याङ्कमा खोल्नु भएको छ? वाणिज्य, राष्ट्रिय वाणिज्य ब्याङ्कमा। खाता एकाउन्ट नम्बर थाहा छ त? खाता नम्बर?
हो सिडिओ कार्यालय हजुर मलाई खाता नम्बर हजुर
खाता नम्बर ओके, स्क्रिनमा
भिडियोमै राखिदिउँला।
हजुर।
भिडियोमा हामी राखिदिन्छौँ थोरै।
अनि के अरे त्यो डिएसपी कार्यालयबाट यो नानीलाई लिएर गएँ म डिएसपी कार्यालयमा। डिएसपी कार्यालयमा नानीलाई लिएर गएपछि भनेको अनि लु सिडिओ कार्यालय लानुपर्छ भन्नुभयो। अनि सिडिओ कार्यालय बोकेर गएँ। अनि मेरो बाबुको खुट्टा यस्तो छ, मलाई उपचार गर्नको क्रममा मलाई नाजुक कमजोर भएँ, के गर्नु श्रीमान भन्दाखेरि ठिक छ, हामीले एउटा अरू बाबुलाई पनि हामीले 10,000 सहयोग गरेको, तिमीलाई 5,000 हामी सहयोग दिन्छौँ भन्नुभयो। अनि भनेपछि म त काठमाडौँ जान मलाई गाडी भाडा कम छ, के गर्नु त भनेको, ठिक छ तिमी यताउता खर्च गरेर जाऊ, म काठमाडौँ ब्याङ्कमा हालिदिन्छु भन्नुभयो। अनि मलाई काठमाडौँ ब्याङ्कमा हालिदिनु भयो।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँको खाता नम्बर
राष्ट्रिय ब्याङ्क हजुर।
अब यस्तो आनासुकी मानामुठी गरेर अलिकति
अहिले दिनु होला। ओके, अन्तिममा म मम्मीसँग थोरै जोडिन चाहन्छु। जस्तो मम्मीको पनि आफ्नै पीडा रहेछ, भगवान् पनि कति निर्दयी हुँदो रहेछन् दर्शक महानुभावहरू। साँच्चीकै घाउ घाउमाथि चोट, चोटमाथि नुन पानी छर्किने काम गरिरहेका छन्। साँच्चीकै भगवान् पनि छ भने यतिखेर कहीँ कतै हाम्रो चित्कारहरूलाई, यी बिरामीहरूको, यी असहाय चोटहरूमा परेकाहरूको चित्कार सुनिराख्नु भएको छ भने साँच्चीकै दया गरून्, भगवान्को कृपा गरून् भगवान्ले। मम्मीको पनि आफ्नै खालको समस्या रहेछ, जस्तो टाउको गिदी हल्लिने भन्ने कुरा गर्नुभयो होइन, तपाईँ चाहिँ के हुँदाखेरि लड्नुभएको अलिकति जोडिदिनुहोस् न।
हजुर लडेँ, लडेपछि अनि टाउकामा मलाई त्यहाँ एउटा बहिनीले भेट्टाएको, भेट्टाएपछि म खोलामा लडेको थिएँ।
तिमीलाई कसले भेट्टाएको?
लडेपछि यो दाहिने हात चाहिँ चलेन, यो देब्रे हातले पानी बगिराखेको छ, त्यति पानी उठाउँदै खाँदै गरेँ। पानी उठाउँदै खाँदै मेरो सास जान बल पऱ्यो, वरिपरि भुसुना घुमेँ। श्रीमानलाई फोन गरेँ, त लडिस् भन्नुभयो।
लु लु जा, त्यहाँ मान्छे बोलाएर एउटा भाइलाई फोन गर्नुभयो, मान्छे बोलाएर जा भाइ भनिदिनु भयो।
हजुर,
त्यो मान्छे गयो अरे। गएपछि म चाहिँ मेरो सासजना बल पऱ्यो, आँखा पारी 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 हेर्छु, त्यो भुसुना मेरो आँखामा पस्न खोजेँ। यो हात यस्तै छ, यो टाँका मारेको छ, यो हात यस्तै छ, यो हात चलेको छैन, पानीले आफूले थिचिरहेको छु, पानी बगिरहेको छ, यो हातले उठाउँदै खाँदै गरेँ। गरेपछि नि एउटा बुनी आएको देखेँ मैले। बहिनी मलाई उठाइदिनु न, मलाई कस्तो सास जान बल पऱ्यो भने। भाउजू तपाईँ लडिहाल्नुपर्छ नि भने ती बहिनीले। भनेपछि अनि मलाई यति हात र यति जिउ चाहिँ उठाइदिनु न, मेरो सास जान बल पऱ्यो भने। अनि बोकेर लगेँ। लगेपछि त पारिपट्टि राखिदिएपछि मलाई केही थाहा छैन। अनि तेरो श्रीमान उता नानी लिएर बस्नुभएछ, घरमा बसिनँ बच्चा छु।
ए कहाँ आउनु भएको?
अनि घरमा खाने पनि अब त्यस्तै हो, खाना पुग्दैन।
अनि त्यहाँबाट तपाईँको अनि यसलाई अनि हस्पिटल मैले मगाएँ। अनि हस्पिटलमा सुमोमा ल हजुर त्यति नै हस्पिटल ल्यायो
एकैछिन
अनि हस्पिटल लगेको नि मलाई थाहा छैन, उपचार लगाएको नि थाहा छैन। त्यहाँबाट अलि विषय भएपछि अचेल यो ढाड दुख्छ, यो टाउको चाहिँ गिरी कस्तो कस्तो, धेरै बोल्नु हुँदैन, साह्रो बोल्नु हुँदैन, एकछिन 5 मिनट उभिन सक्दिनँ, यता ढलौँ कि उता ढलौँ कि हुन्छ, यो मेरो जिउै अडिँदैन, मलाई त्यस्तो हुन्छ। धेरै बोल्यो भने गिरी बलक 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 गर्छ, चक्कर लागे जस्तो र भक्कै लडाउन खोजिहाल्छ। नमस्ते, मेरो छोराको लागि अनि केही सहयोग केही उपचार हुन्छ कि? मेरो केही छैन अहिले।
भनेर सहयोग गरिदिनु होला
सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुरहरू सबैले सहयोग गर्नु, दाजुभाइ दिदीबहिनीहरू मेरो लागि
दाजुभाइ दिदीबहिनीहरू भन न होइन। अब गाउँघरमा छ नि अब त्यति
सबैले सहयोग गरिदिनु होला। मेरो सास पनि बाँचो, मेरो छोरो पनि बाँचोस्। घरमा अहिले खाने केही छैन हजुर, बाबाका छोरी छ, मेरो घरमा ताला लगाइरहेको छ अहिले, म खट्न खप्न नसकेर हिँडेको। मेरो बालाको छोरी मम्मी कहिले आउने कहिले आउने भन्छ, मैले बालाको छोरी छोडेर आएको छु।
हजुर दर्शकहरू, भनिन्छ मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँको पवित्र हातहरू अनि महान सहयोगहरूको पर्खाइमा यी बिचल्ली परिवारले तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। सबैको अवस्था एउटै हुँदैन। तपाईँले नसक्नुहोला, पक्कै पनि तपाईँले नसक्नु भए तापनि यो भिडियोलाई हेरेर अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्ता दिलदार त्यस्ता मनकारी नेपाली व्यक्तित्वहरूमा यो भिडियो पुगोस् र यो बाबु साँच्चीकै बाबुले नयाँ जीवन पाओस्। हामी हार्दिक अनुरोध गर्दछौँ। बाबुले पनि त्यही मम्मीले भने जस्तै भन्नु त, भन्नु त,
नमस्ते, म बाँच्न चाहन्छु, सबले सहयोग गरिदिनु पर्यो होला।
होला भन। हजुर मेरो बाबुको लागि त अब के भन्नु, अब जस्तै अब इष्टमित्रहरूले मेरो भएको गाउँहरूदेखिको देश विदेशमा भएसम्मका मेरा दाजुभाइहरू दिदीबहिनीहरूले मलाई उहाँहरूले यसो मेरो छोराको कारणमा चाहिँ उपचारको क्रममा केही सहयोग गरिदिनुहुन्छ कि भन्ने हजुर मैले यो हजुरहरूलाई यो मिडियालाई मैले हजुरलाई किन हजुरलाई मैले खबर गरेको र मैले हजुरलाई बोलाएर हजुरले यस्तो गरिदिनु भएको छ। अब आफ्नो घरबाट ल्याउने अब 3-4 वर्षसम्म गाडीमा चढ्ने हिँड्ने बाबु लाने गर्ने उपचार गर्ने गर्दा सकिहालियो, भएको जग्गाबारी बेचेर टाढ भइहालियो। अहिलेसम्म तपाईँको गाउँघरबाट छरछिमेकीबाट र यही काठमाडौँ आएर पनि धेरैजना मेरो गाउँघरको मानिसहरूले मेरो यहाँ कपीमा डाटै छ, मैले 20 रुपियाँ दाम किन नदिउन्, 10 रुपियाँ किन नदिनु उनीहरूले होइन, सब मैले टिपिराखेको छु यहाँ होइन। टिपेर मैले गरिराखेको छु। लगभग गाउँघरबाट र यो काठमाडौँ गरेर पनि तपाईँको लगभग 60-70 हजार रुपियाँ इष्टमित्रले साथ सहयोग गर्नुभयो र अहिले पनि बा केही बाहिर हुनेले पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर उहाँहरूले एउटा सहयोग गर्न आग्रह गर्नुहुन्छ कि भन्ने मलाई छ।
सहयोग गर्न आग्रह गर्नुहुन्छ होइन? ओके, ल पुण्य सर अन्तिममा छौँ।
हेर्नुहोस् है।
हजुर, अब आना सुकी माना मुठी, अब एकले थुकीमा सुकी सयले थुकीमा नदी भने जस्तै म पुण्य गौतम विश्वासको तर्फबाट पनि सबैलाई आह्वान अपिल गर्न चाहन्छु, सबैले हृदय खोलेर परोपकारी भावका साथ, कोही कृपालुजी महाराज पल्टिनु पर्दैन, एकदमै विनम्र भावका साथ दुखीहरूको दुःख देख्न नसकेर तपाईँहरूले सहयोग गरिदिनुहोस्। पैसा भनेको त जहाँ पनि खर्च हुन सक्छ। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। तैपनि वास्तवमै मैले मेटाफोरिक रूपमा, सिम्बोलिक रूपमा भने, प्रतीकात्मक रूपमा हजारौँ गाई दान गरे बराबर अथवा चारधाम तीर्थ गए बराबर तपाईँहरूलाई प्रतिफल मिल्नेछ।
तपाईँहरूले त्यो गरिदिनु होला। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, मानव सेवा गर्नुपर्छ भन्ने महाकवि देवकोटाको भाव छ। अहिले उहाँलाई 3 लाख त यहाँ ऋण नै छ होइन, बुझाउनु पर्ने, त्यो बुझाउनु पर्ने छ।
हजुर।
कसरी बुझाउने हो, यसको लागि हामी सबैले सहयोग गरौँ। म त यहाँ सधैँ चिया खान आउने ठाउँ, यहाँ पूर्व मन्त्री देवी ओझा पनि आउनुहुन्थ्यो, उहाँलाई पनि हामीले भनेका छौँ। सबैतिर म सांसदहरूसँग पनि कुराकानी गर्छु र स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ भने पनि यो टोली लिएर मिडियासहित हामी जानेछौँ। तपाईँ ढुक्क हुनुहोस्। र एउटा कुरा के भने तपाईँहरू सारा मिडियाका साथीहरू जो मैले बोलाउँदा यहाँ आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई कतिपय साथीहरूले भनेका थिए कन्टेन्ट भाइरल छैन होला भन्नुभयो, मलाई बहुत दुःख लाग्यो। भाइरलको पछाडि दौडिने कि मानवतावादको पछाडि दौडिने साथीहरू, तपाईँहरूले एकचोटि आफूलाई यो पीडा परेको महसुस गर्नुहोस्। खुकुरीको चोट अचानोले जान्दछ र सबैले सहयोग गरौँ। र मिडियाकर्मी साथीहरूलाई पनि मुरी मुरी आभारी व्यक्त गर्न चाहन्छु। बाँकी उहाँले भन्नुहुन्छ।
अन्तिममा छ सर।
हस् त, पहिलो कुरो त हजुरहरू यहाँसम्म आइदिनु भयो, यो एउटा चाहिँ पीडामा परेको चिजलाई चाहिँ यसरी एक्सपोज गरिदिँदै हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो कुरो भनेको पैसा भनेको कुरो पैसाले हामीलाई होइन, हामीले पैसालाई चलाउनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको मानवता भन्ने हुनुपर्छ। हामी एकलाई पर्दाखेरि अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही कारणले हामी आज यहाँ आइपुगेका छौँ। यो बस हामीले गरिरहेका छौँ र फेरि पनि भन्न चाहन्छु र यो कुरा, यो समस्यालाई अझै पनि हजुरहरूले फलो गरिदिनु होला भन्दै
हस्, thank you.
बाबु, तिमीलाई चाँडोभन्दा चाँडो निको होस्।
धन्यवाद।
हस्, thank you.
मैले 5000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। म चाँडोभन्दा चाँडो तपाईँको हातमा उपलब्ध गराउँछु। तपाईँहरू सबैको जय कल्याण होस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।